सबैलाई फ्याफुल्ला। हामी तामाङ युवा सङ्गठन जो 2010 देखि सुरु भएको थियो र यो सङ्गठनले आजसम्म आफ्नो जातिको हितको लागि के कति कार्यहरू गरेर आएको छ र यो सङ्गठन सङ्गठित कसरी बस्नुपर्छ यो विषय लिएर हामीले आजको यो ऐतिहासिक एनुअल जेनरल मिटिङ डाकेको हौँ। ऐतिहासिक किन भनिन्छ भन्दाखेरि तामाङ युवा सङ्गठनको केन्द्रीय कमिटीदेखि लिएर शाखा कमिटीसम्मको प्रतिनिधिहरूलाई लिएर अहिलेसम्म हामीले यसरी मिटिङ गर्न सकेको थिएनौँ र त्यसकारण चाहिँ हामी यो ऐतिहासिक सभा भनेर भन्दछौँ। र यसमा हामीले तामाङ युवा सङ्गठनले जब बङ्गाल सरकारसँग तर्क वितर्क गरेर तामाङ विकास बोर्ड ल्याउन सफल भयो र तामाङ विकास बोर्डबाट जे जति विकासको कार्यहरू भयो सो सराहनीय छ। साथै यी तामाङ युवा सङ्गठनको जन्मदाता श्रीमान सञ्जय मोक्तानजी हुनुहुन्छ, उहाँ हाम्रो अहिले बोर्डको चेयरपर्सन हुनुहुन्छ। उहाँसँगै उहाँको सहयोगी जो हुनुहुन्थ्यो, जसको कारणले एउटा तामाङ युवा सङ्गठन गठन हुन सक्न सम्भव भयो र यी व्यक्तिहरूलाई पनि हामीले समेटेर उहाँहरूलाई लिएर उहाँहरूलाई हामी सम्वर्धना जनाउने आजको दिनमा जुन तामाङ युवा सङ्गठन चलिरहेको छ र यो सङ्गठनले आजको दिनको सङ्गठनले त्यस ताकका युवा सङ्गठन उत्पादन गर्ने व्यक्तिहरूलाई हामी सम्मान गर्न चाहन्छौँ र यही सम्मानको कार्यक्रम चाहिँ आज हामीले यस कालिम्पोङको रामकृष्ण रङ्गमञ्च हल टाउन हलमा राख्ने।